लागेको श्लोकमा क्रूरेष्टमे विधवता निधनेश्वरंशे यस्य स्थितो वयसि तस्य समे प्रतिष्ठा सत्स्वर्थकेषु मरणं स्वयमेव तस्या कन्यालिको अरिरुचाल्पसु तत्त्वबिन्दौ। अब यसमा एउटा त माथिको तिनटा लाइनमा चाहिँ वैधव्यको कुरा गरिरहेको छ, तल चाहिँ सन्तानको कुरा गरिरहेको छ हैन। अष्टमे क्रूरे भन्नु पर्यो, क्रूरे अष्टमे भन्ने छ, बुझिहाल्नुहुन्छ। क्रूर ग्रह अष्टम स्थानमा छ भनेदेखि हैन, यदि अष्टम भावे क्रूर ग्रह स्थित हैन के हुन्छ त भन्दा तस्य विधवता भवति भन्ने विधवता हैन, त्यसको चाहिँ के भन्छ विधवता हुन्छ, वैधव्य दोष लाग्छ उसलाई। अष्टम भावमा क्रूर ग्रह भन्ने बित्तिकै विशेष गरी मङ्गलको कुरा छ है, यसमा शनिभन्दा पनि अझ मङ्गलको कुरा छ। अष्टम भावमा क्रूर ग्रह बसेको छ भने मङ्गल, विशेषतः मङ्गल बसेको छ भने त्यसले के गर्छ त भन्दा वैधव्य दोष दिलाउँछ हैन। हामीले अष्टमात् पति सौभाग्यम भनेर थाहा पाइसकेका छौँ। आठौँ स्थानबाट पतिको सौभाग्य विचार गर्नु, त्यही क्रूर ग्रह गएर बसेको रहेछ भने त्यो सौभाग्य चाहिँ के हुन्छ, समाप्त हुन्छ विचार हैन। यसरी विचार गर्नुपर्छ भन्ने कुरा हो। अब यो कहिले हुन्छ त भन्ने कुरा पनि यसले साम्यता गर्छ हैन। निधनेश्वर अंशे हैन, निधनेश्वर अष्टमेश हैन, क्रूर ग्रह अष्टम घरमा गएर बसेको छ भने अष्टमेशको निधनेश्वर भनेको निधनको ईश्वर हैन, निधनस्य ईश्वर यन्नवांशे स्थितः जसको नवांशमा गएर बसेको छ तस्य हैन, त्यो चाहिँ के रहेछ भन्दा त्यसको समयमा भन्नु पर्यो, तस्य यस्य स्थितो वयसि तस्य समय प्रतिष्ठा भन्छ हैन, यस्य स्थितो भवेत् तस्य हैन, निधनेश्वरस्य यो अंशः हैन, तस्य समय भनेको वर्षे प्रतिष्ठा भन्छ है त। वर्ष भनेको के त भन्दाखेरि दशा अन्तर्दशा विचार गर्ने, एउटा त निधनेश्वरको दशा र निधनेश्वर जुन नवांशमा बसेको छ त्यसको अन्तर्दशा, अर्को त्यही क्रूर ग्रहको दशा र निधनेश्वरको अंश जुन नवांशमा बसेको छ त्यसको अन्तर्दशा, अथवा चाहिँ निधनेश्वरकै अन्तर्दशा। यसरी त्यो निधनेश्वरलाई पनि अष्टमेशलाई र अष्टमेश जुन नवांशमा बसेको छ त्यसको स्वामीलाई पनि यहाँ विचार गर्नु भनेर भनिएको छ है त। निधनेश्वरो अष्टक स्थानाधिपति यस्य यस्य ग्रहस्य नवांशे भवति हैन, जुन ग्रहको नवांशमा जुन राशिमा बसेको त्यसको स्वामी ग्रह हैन, यस्य ग्रहस्य नवांशे भवति। यद वयस तस्मिन् वयसि विवाहात् परतस्तस्य वैधव्यं वक्तव्यं भन्छ उसले हैन। जुन उसको उमेर जुन समयमा आउँछ दशा अन्तर्दशाले, दशा अन्तर्दशाको विधानले, दशा अन्तर्दशाको विधान पनि यहाँ माथि भनिएको छ, त्यो पनि हामी पढ्छौँ हैन। दशा अन्तर्दशाको विधानले जुन समयमा उसको चाहिँ समय आइदिन्छ, दशाकाल आइदिन्छ, अन्तर्दशाकाल आइदिन्छ, प्रभावित समय आइदिन्छ, त्यही समयमा उसको निदान हुन्छ। एउटाको दशा अर्काको अन्तर्दशा चलेको बेलामा निधन हुन्छ भनेर भन्नु पर्यो है। अब त्यो एउटैले मात्रै निधन गराउने अवस्था हुँदैन, त्यसो हुँदाखेरि त्यहाँ चाहिँ एउटाको महादशा अर्काको अन्तर्दशा चल्यो भने हैन, दशा अन्तर्दशा चलेको बेलामा त्यहाँ चाहिँ वैधव्यता दोष लाग्दछ भन्छ है। के लाग्दा? मङ्गल कमजोर हुँदा पनि लाग्छ नि, त्यो त लागिहाल्छ नि, वैधव्य दोष त लाग्यो नि त, जस्तो भए पनि लाग्यो हैन। तर कहिले भन्ने कुरा चाहिँ त्यो विचार गर्नुपर्छ। अन्त अब त्यो त लाग्छ लाग्न त होइन, तर कुन समयमा लाग्छ भन्ने कुरा चाहिँ विचार गर्नुपर्छ। शनि ग्रहले पनि आंशिक रूपमा घट्छ, अब यसको पनि हेर्नुपर्छ। विशेष गरी मङ्गलको लागि भनेको यसले होइन, व्याख्यामा पनि मङ्गलकै कुरा गरिरहेको छ होइन। तर क्रूर ग्रह भन्ने बित्तिकै शनिमा पनि केही केही दोष लाग्छ। शनिको त मारकत्व दोष त शनिले नै बोक्ने हुँदाखेरि अष्टम स्थानमै गएर बसेको छ भन्दा दोष त लाग्यो, त्यसरी पनि विचार गर्नुपर्छ। सूर्यमा अलिकति कम्ती लाग्छ है, सबभन्दा बढी मङ्गलमा अनि शनिमा अनि सूर्यमा। अब यसमा के भन्छ, यस्य स्थितो वयसि तस्य समय प्रतिष्ठा होइन, जसको जुन जुन समयमा छ त्यसको समय भनेको वर्षमा भन्नु, त्यसको वर्ष भनेको के त भन्दा दशा अन्तर्दशा होइन, अथवा चाहिँ वयसी भन्ने छ, वयसी भन्ने छ नि, वयसी भनेको उमेर, वयसी भनेको उमेर हो हैन। तस्य वयसी है हैन, तस्य वयसी त्यही उमेरमा, यस्य स्थितो तस्य वयसी, जुन ग्रह बसेको छ त्यसको उमेर जतिखेर आउँछ त्यो समयमा, समय हैन, वर्षहरूमा प्रतिष्ठा भन्नु भन्नु है त। अब अर्कोमा हेर्नुहोस्, सत्स्वार्थगेषु मरणम स्वयमेव तस्या। यदि तस्या भनेको के त भन्दाखेरि यस्य अष्टमे, यस्य अष्टमे क्रूरग्रहश्चेत तस्या है। यदि अर्थगेषु भनेको के त, अर्थगेषु सत्सु द्वितीय भवनमा शुभ ग्रह गएर बसेका रहेछन् भनेदेखि द्वितीय स्थानमा शुभ ग्रह गएर बसेका रहेछन्, आठौँमा चाहिँ क्रूर ग्रह बस्यो भनेदेखि है, मङ्गल इत्यादि बसेको छ आठौँमा, दोस्रोमा चाहिँ शुभ ग्रह गएर बसेका रहेछन् भनेदेखि है, स्वयमेव तस्या स्वयमेव मरणम वक्तव्यम है। के हुन्छ, उसको नै पतिभन्दा अगाडि कन्याको, स्वयं कन्याको नै मरण हुन्छ यसरी भन्नु है। द्वितीय स्थानमा शुभ ग्रह गएर बसेको रहेछ भनेदेखि चाहिँ आफ्नै मरण चाँडो हुन्छ हैन। उसको चाहिँ के हुन्छ भन्दाखेरि वैधव्य दोष भन्दा आफ्नो मरण हुन्छ भनेर भन्नु पर्यो हैन। विवाह भइसकेपछि के हुन्छ भन्दाखेरि अब यो कसै कसैको चाहिँ विवाह अगाडि नै पनि आइदिएको हुन्छ, कन्याको चाहिँ विवाहको समय चल्दै गरिया हुन्छ हैन, विवाह अगाडि नै त्यस्तो दोष छ भने कसै कसैको त फ्याट्ट अब उतापट्टि यो कुरा चल्दा चल्दै नै पनि के हुन्छ, उसको चाहिँ विवाह गर्ने व्यक्तिको निधन भइसकेको हुन्छ कन्याकालमै, त्यस्तो पनि हुन्छ है। पाप ग्रह नै बसेका रहेछन् भनेदेखि, क्रूर ग्रह बसेको रहेछ, क्रूर ग्रहकै दृष्टि सम्बन्ध रहेछ भने त्यो पनि सम्भावना हुन्छ कहिले, त्यसरी पनि विचार गर्नु भन्छ है। त्यो समय आएको छ भनेदेखि त्यस्तो हुन्छ। अब अर्कोमा जाउँ, कन्यालीको हरिसुचालको सुदत्तमिन्दौ भन्छ है त। अब त्यहाँ के रहेछ भन्दाखेरि यस्य जन्मनि कन्यायाम, कन्यामा हैन, अलिनी भनेको, अलि भनेको वृश्चिक राशिमा हैन, अलि गो भनेको वृष राशिमा हैन, अनि हरि भनेको सिंह राशिमा, कन्याली गो हरिसु भन्ने छ है त, कन्याली गो हरिसु हैन। अनि के छ त, के रहेछ भन्दाखेरि कन्याली गो हरिसु चालु सुदत्तम इन्दौ, इन्दौ भन्ने छ है त, इन्दौ चन्द्रश्चेत तदा है, यस्य जन्मकुण्डल्याम कन्यायाम चन्द्रश्चेत तदा, अलि भनेको वृश्चिके चन्द्रश्चेत तदा, गो भनेको वृषे चन्द्रश्चेत तदा, हरिसु भनेको सिंह राशौ चन्द्रमा वसति तदा। के भन्छ त भन्दा अल्पसुतत्वम गेयम, उसका सन्तानहरू चाहिँ थोरै हुन्छन्, थोरै सन्तानवाला हुन्छन्, यसरी यो भन्यो, बुझ्नुहुन्छ होला।
गुरुदेव, मङ्गल उसमा लग्नमा भयो भने चाहिँ के हुन्छ?
मङ्गल लग्नमा बसेको छ भने पनि मङ्गलले एउटा त क्षत तनु हुन्छ, धेरै चाहिँ चोटपटक लगाउने कुराहरू गर्छ होइन, त्यो शिरमा है। मङ्गल छ भने के हुन्छ, क्षत तनु हुन्छ, शरीरमा चोटपटक लाग्छन् भन्ने हुन्छ। तर यो उसको महिलाको केसमा अथवा पुरुषको केसमा पनि अब मङ्गलको चाहिँ माङ्गलिक दोष पनि भन्छन् होइन। त्यो चाहिँ माङ्गलिक दोष भनेको नै के हो त, लग्ने बेच पाताले यामित्रे चाष्टमी कुदे कुजे पत्नी हन्ती सुवर्तारम भर्ता पत्नी विनाश भनेको छ भन्न चाहिँ भनिएको छ होइन। तर अष्टममा जति खराब अलि होइन, सातौँमा पनि खराब हुन्छ, आठौँमा पनि खराब हुन्छ होइन। सातौँ आठौँ जति खराब अलि होइन, त्यसरी विचार गर्नुपर्छ। अब सौरे मध्य बले बलेन रहितै सीताम सुशुक्रेन द्विजै है। सौरे मध्य बले, सौरे शनि मध्य बलवान रहेछ भने सौरे मध्य बले भन्छ होइन। सौरे मध्य बले बलेन रहितै सीताम सुशुक्रेन द्विजै शेषैर वीर्य समन्वितै पुरुषिणी यद्योज राशुद्गमः जीवारास्फुजी दैन्दवेषु बलिषु प्राग्लग्न राशौ समे विख्याता भुवि नैक शास्त्र निपुणा स्त्री ब्रह्मवादिनी ब्रह्मवादिनीको यो।
गुरु हजुरको स्क्रिनमा 14कै आइरहेछ।
हजुर हजुर
स्क्रिनमा 14कै देखिरहेछ, 15 देखिरहेको।
ए ए ए है ल। अब यहाँ चाहिँ के रहेछ भन्दाखेरि यहाँ चाहिँ ब्रह्मवादिनी योग छ। यो कहिलेकाहीँ तपाईँहरूलाई है अन्तिममा चाहिँ ब्रह्मवादिनी योग पनि छ, यो चाहिँ कहिलेकाहीँ जातमा सोध्छ पनि। यहाँ अन्य योगहरू पनि छन् हैन। अब शनिको कुरा आउँछ, चन्द्र बुध शुक्रको कुरा आउँछ, सूर्य मङ्गल बृहस्पति विषम राशिमा छन् भनेदेखि के हुन्छ भन्ने कुरा आउँछ। यहाँ चाहिँ अब त्यो खालको माथि चाहिँ त्यो त्यसरी भनिरहेको छ। सौर्य मध्यबले भन्छ हैन, सौर्य शनिश्चरी मध्यबले, धेरै बलवान छैन भनेदेखि, धेरै बलिन पनि छैन भनेदेखि, मध्यबले भने के त भन्दाखेरि धेरै बलवान पनि छैन, कमजोर पनि छैन। बलवान छ भनेदेखि त बलवान हुनलाई त स्वराशिको हुनु पर्यो, मूल त्रिकोणको हुनु पर्यो, उच्चको हुनु पर्यो होइन, अनि बलवान हुन्छ। सौर्य मध्यबले भन्छ। शनि चाहिँ के रहेछ? मध्यबलको रहेछ। अब नाति बलवती न अति बलहीनै भन्नु पर्यो त्यसरी होइन। सौर्य मध्यबले बलेन रहितै सीतांशु शुक्रेन्दुजै। अब यिनीहरू चाहिँ सीतांशु भन्नु, सीतांशु भनेको चन्द्रमा, शुक्र भनेको शुक्र भइहाल्यो, इन्दुज भनेको बुध भयो होइन। अब यिनीहरू चाहिँ बलेन रहितै शुभ ग्रहहरूलाई भने यसले उपलक्षणले होइन। यसले के भन्नु त भन्दाखेरि शशि सीता बुधै बलेन रहितै भन्नु होइन, यिनीहरू चाहिँ बल रहित छन् भनेदेखि शेषर वीर्य समन्वितै बाँकी रहेका ग्रहहरू चाहिँ बलवान रहेछन् भनेको के त सूर्य भौम र जीव भयो, बृहस्पति भयो, यिनीहरू चाहिँ सबलै भनौँ है त। बृहस्पतिलाई चाहिँ यतापट्टि बलवान रहेछ अनि बुध शुक्र र चन्द्रमा चाहिँ कमजोर रहेछन् भने बृहस्पतिलाई मात्रै उसले लियो। सबलै यत्र तत्र अवस्थित जहाँसुकै बसे पनि भन्छ है त। सबल यद्योज राशिउद्गम, ओज राशिउद्गम, ओज भनेको विषम राशि, विषम राशिको उद्गम भनेको लग्न रहेछ भनेदेखि है, विषम राशिको लग्न रहेछ है, विषम राशि लग्ने जाता भन्छ है त। विषम राशिको लग्न रहेछ, शनि चाहिँ मध्य बलवान रहेछ होइन, अनि शुक्र चन्द्रमा र बुध चाहिँ बलहीन रहेछन्, अनि सूर्य मङ्गल बृहस्पति चाहिँ बलवान रहेछन् भनेदेखि अनि त्यस पछाडि के रहेछ भन्दाखेरि उद्गम भनेको लग्न चाहिँ ओज राशि रहेछ भनेदेखि भन्छ उसले है त। तदा मेष मिथुन सिंह तुला धनु कुम्भानाम अन्यतमै लग्ने तदा जाता पुरुषिणी भवति बहुपुरुषेति इत्यर्थ अरे होइन। यो चाहिँ बहुपुरुषवाला भन्छन्, बहुपुरुषवाली हुन्छन् भन्ने कुरा भयो है त। पुरुषिणी भवति भनेपछि त्यो चाहिँ धेरै पुरुषसँग विवाह इत्यादि हुन्छ भन्ने खालको यसले कुरा गर्यो है। अब तलतिर आउँ, जीवारा होइन जीवारा है, यो झ होइन ज हो त्यो है, त्यहाँ जीवारा लेखेको छ। जीवारा पूजितैन्धवेषु बलिषु प्रागलग्न राशौ समय विख्यात भुवि नैकशास्त्र निपुणा स्त्री ब्रह्मवादिन्यपि। अब यहाँ चाहिँ ब्रह्मवादिनीको योग आयो है। यो चाहिँ विशेष ब्रह्मवादिनी ब्रह्मविद्या इत्यादि जानेकी हुन्छन् होइन, मोक्षशास्त्र इत्यादि जानेकी हुन्छन्। अब वेदान्त यो चाहिँ विशेष गरी वेदान्त शास्त्रहरू जानेको हुन्छ होइन, यसो जान्ने ब्रह्मवादिनी हुन्छन् भनेर भनिएको छ है त। अब कस्तोमा हुन्छन् भन्दाखेरि जीव भयो त, जीवारा है, जीव भनेको बृहस्पति, त्यहाँ जीवारा छ, जीवारा होइन जीवारा हो त्यो है त। यहाँ चाहिँ जीवारा छ है त, जीवारा होइन जी भयो, जीव बृहस्पति, आर भनेको मङ्गल, आस्पुजित भनेको शुक्र र ऐन्दवेशु, ऐन्दव भनेको इन्दुको पुत्र, ऐन्दव बुध है, यिनीहरू बलवान रहेछन् भनेदेखि भन्छ है त। के के भन्दाखेरि बृहस्पति, जीव बृहस्पति, आर मङ्गल, आस्पुजित भनेको शुक्र र ऐन्दव भनेको बुध है, यिनीहरू यतेषु जहाँसुकै बसे पनि बलवान रहेछन् भने यत्र तत्र स्थितेषु है बलिषु बलवान रहेछन् भनेदेखि प्राग जन्म प्राग लग्न राशिहरू समय माथि भन्नेका लग्न राशिहरू चाहिँ समराशि रहेछन् भनेदेखि माथि चाहिँ विषम राशिको कुरा गरेको थियो अघि है। विषम राशिको लग्न रहेछ भनेदेखि र माथिको अवस्था रहेछ भनेदेखि चाहिँ त्यो चाहिँ अब के भन्छ पुरुषेणी भनियो है।
बहुपुरुषगामिनी भवती भन्नु पर्यो हैन। अन्यथा अब यी ग्रहहरू चाहिँ जहाँसुकै बसे पनि शुभ ग्रहहरू बलवान रहेछन्। बृहस्पति, मङ्गल पनि भन्यो होइन, बुध पनि भन्यो, अनि शुक्र पनि भन्यो होइन। बुध, शुक्र, बृहस्पति र मङ्गल चारवटा ग्रह बलवान रहेछन् है। अनि त्यस्तै गरी प्राग लग्ने यदि समराशि भवती होइन, माथि भनिएको लग्न चाहिँ यदि समराशि रहेछ भनेदेखि लग्न चाहिँ समराशि लग्न रहेछ र यी ग्रहहरू बलवान रहेछन् भनेदेखि भुवि भनेको संसारमा विख्याता भवती है त। नैक शास्त्र निपुणा भन्छ है त। एउटा मात्रै शास्त्रमा निपुणता हुँदैन, अनेक शास्त्रमा निपुणता हुन्छ। अनेक शास्त्र कुशला भवती है, बहुषु शास्त्रेषु कुशला भवती हैन, तज्ञा भवती, ब्रह्मवादिनी अपि भवती, ब्रह्मवादिनी मोक्षशास्त्रे कुशला भवती भनिएको छ है त। ब्रह्मवादिनी हुन्छ भनेर भनिएको छ। कहिलेकाहीँ ब्रह्मवादिनीको योगको लक्षण लेख्नुहोस् भनेर सोध्छ, तपाईँहरूलाई सोधेको छ जातमा है, यो महत्त्वपूर्ण छ। फलादेश गर्नेहरूलाई मात्रै ब्रह्मवादिनी भनिँदैन। ब्रह्मवादिनी भने त सबै शास्त्रको कुशल हुनुपर्छ। ब्रह्मवादिनी भन्ने त्यत्तिकै ब्रह्मवादिनी हुँदैन हैन, सबै शास्त्रहरूमा पारङ्गत हुनुपर्छ र ब्रह्मविद्या जानेको हुनुपर्छ, भगवत तत्त्वको चिन्तन गरेको हुनुपर्छ, भगवत तत्त्व जानेको हुनुपर्छ है त। अथातो ब्रह्म जिज्ञासाबाट सुरु हुन्छ नि, जहाँ मान्छे चाहिँ मोक्ष मार्गलाई अब मलाई जीवनबाट पूर्ण भयो, म जीवन यो जीवन भोग्ने कुराहरू चाहिँ मलाई पुग्यो सकियो, अब मलाई चाहिँदैन भनेर जो चाहिँ ब्रह्मको जिज्ञासा चिन्तन गरेर लाग्छ होइन, हो त्यस्तालाई ब्रह्मवादिनी भनिएको हो है। अथातो ब्रह्मवादिनी होइन, ब्रह्म जिज्ञासा भनेर त्यहाँ ब्रह्म जिज्ञासा ब्रह्म तत्त्वको अध्ययन नै गरेको हुनुपर्छ, त्यसको चिन्तन गरेको हुनुपर्छ, त्यसको साधना गरेको हुनुपर्छ, अनि मात्रै त्यो अनेक शास्त्रहरू पढिसकेपछि शास्त्रको निष्कर्ष निकालेपछि मात्रै मान्छेले त्यो चाहिँ ब्रह्मको जिज्ञासा राख्छ र ब्रह्म तत्त्वको ज्ञान लिन्छ है। यो ज्योतिष फलादेश गर्ने भनेको ब्रह्मवादिनी होइन, यो त वेदको एउटा अङ्ग भयो, वेदाङ्ग भयो होइन। वेद वेदाङ्ग सबै जानेको हुनुपर्छ है त। अब यो ज्योतिषशास्त्र भनेको त व्यवहारिक शास्त्र मात्रै हो, यो त ईश्वर तत्त्व चिन्तन गर्न अन्यत्रै लाग्नुपर्छ। हेर्नुहोस् है, यसले ईश्वरको मोक्षको उसमा पुर्याउँदैन। यो ज्योतिषम व्यक्ति नरस्य सम्यक धर्मार्थ कामान लभते यशश्च, यशतिर जान्छ, कीर्तितिर जान्छ होइन। त्यसो हुँदाखेरि ज्योतिष जानेको व्यक्तिले के गर्छ, धर्म अर्थ काम चाहिँ गर्छ, तर त्यस पछाडि के हुन्छ त भन्दाखेरि यो चतुर्थ चरणमा जानुपर्ने चाहिँ यश कीर्तितिर जान्छ, अल्मलिन्छ। त्यसो हुँदाखेरि यो चाहिँ मोक्ष गति यसबाट साधन हुँदैन, अन्यत्र जानुपर्छ है। त्यसो हुँदाखेरि त्यहाँसम्म मात्रै छ यो होइन। यो चाहिँ चतुर्थ चरणमा पुग्नको लागि चाहिँ हामीले साधना गर्नुपर्छ, ब्रह्मको जिज्ञासा राख्नुपर्छ, अनि मात्रै प्राप्त हुन्छ। हुन त अरू अरू शास्त्रले पनि शास्त्रले पुर्याउने होइन, त्यो चिन्तनमा पुग्न धेरै माथि पुग्नुपर्छ है। त्यस्तै गरी हुन्छ धर्म अर्थ काम चाहिँ प्राप्त हुन्छ होइन, त्योभन्दा माथि चाहिँ हुँदैन। त्यसरी हामीले बुझ्नुपर्ने हुन्छ है। अब
गुरु मङ्गल छ नि, केटा मान्छेको चाहिँ अष्टममा भयो भने के हुन्छ?
केटा मान्छेको पनि त्यस्तै केटीलाई नाश गर्ने भइहाल्छ नि, त्यो त उही उस्तै त हो नि। पत्नी हन्ती स्वभर्तारम भर्ता पत्नी विनाशायत भनेको के त, पत्नीले चाहिँ आफ्नो पतिलाई नाश गर्ने, पतिले चाहिँ पत्नीलाई नाश गर्ने युग बन्दछ भनेको त्यो त्यसै पनि होइन।
अनि केटा मान्छेको केन्द्रमा मङ्गल भयो भने पनि केटीलाई जस्तो दोष लाग्ने त्यस्तै हुन्छ हो?
त्यो चाहिँ लाग्छ, धेरै उसमा लाग्छ। अब केन्द्रमा छ भनेदेखि कस्तो अवस्थामा छ त्यो विचार गर्ने, सातौँमा छ भनेदेखि अब त्यहाँ आफैलाई पनि लाग्छ, पत्नीलाई पनि लाग्छ होइन। अब त्यो पत्नीलाई लाग्छ भनेको ठाउँ मैले सातौँमा बलियो उच्च राशिको मङ्गल बसेको मान्छे क्यान्सर लागेर आफै बितेको देखेको छु होइन। अब ती पक्षहरू पनि हुन्छन्। अब अघि चाहिँ त्यो के अरे अष्टममा मङ्गल छ र द्वितीयमा शुभ ग्रह छन् भनेदेखि त्यहाँ के भनिएको छ, आफै मर्छ भनिएको छ।
हो त्यस्तै गरी सप्तममा मङ्गल छ र लग्नमा शुभ ग्रह रहेछन् भनेदेखि त्यहाँ पनि पुरुष आफै मर्छ, पुरुषको कुण्डलीमा छ भने। अर्को मिल्छ
गुरुदेव,
हजुर।
लग्नमा मङ्गल भएपछि त्यसले चतुर्थ भावमा चाहिँ प्रभाव पारे पारे नि त अब घरमा।
लग्नमा मङ्गल भएपछि उसले देख्ने ठाउँमा प्रभाव पार्यो, राम्रो देख्ने उसको आफ्नो घर छ भनेदेखि त्यसले चतुर्थ भावलाई पनि राम्रै प्रभाव पार्छ, राम्रो भवन छ भनेदेखि होइन, अब कमजोर छ भनेदेखि नराम्रै प्रभाव पार्छ, त्यहाँ पनि हुन्छ। स्वामी दृष्ट छ भनेदेखि चाहिँ चतुर्थ भवन चाहिँ मङ्गलको आशीर्वाद छ भने त्यहाँ बलियो हुने हो, अन्यथा त भएन नि त।
त्यही त, जस्तो अघि अष्टममा चाहिँ सप्तममा अष्टममा अलिक कडा, लग्नमा त्यति नभए नि हुन्छ भन्नुभएको छ नि त।
होइन, घरलाई देख्छ सुख त पाएन नि त उसले, होइन?
त्यही त, घरमा नि सुख भएन नि त अब लग्नमा भएपछि त्यसले।
घरमा लग्नमै छ भने त व्यक्ति आफै पीडित भइगयो नि। अब ऊ त क्षत तनु भनिएको छ, शरीर चाहिँ क्षत विक्षत हुन्छ, चोटपटक लागिरहन्छन्, त्यो त सुखी त कहाँ भयो त, भएन नि त।
फेरि सप्तम भावमा शनि पनि भइसक्यो त झन् भयो।
सप्तम भावमा शनि बसेको छ भनेदेखि अब त्यो हुँदाखेरि अलिकति सुखलाई त्यसले अलिक कमजोर पार्यो भन्ने हुन्छ
गुरु निचको मङ्गल भयो भने पनि त्यस्तै हुन्छ। कर्कट
ए हजुर, हस्।
है।
गुरु कर्कट लग्नमा मङ्गल भयो भने पनि त्यस्तै हुन्छ।
त्यो लग्न जुनसुकै भए पनि कि सोग्री भएर बसेको छ, उच्चादिमा बसेको छ भने त्यो अर्को कुरा हुन्छ, तर त्यसै पनि उच्चादिमै बसेको छ भने मङ्गल बसेको छ त्यसले केही न केही समस्या पार्छ, कुनै न कुनै समयमा समस्या पार्छ भन्ने कुरा हो। उसको आफ्नो समय कहिले छ, ढिलो चाँडो के छ। अब अरू शुभ ग्रहहरू केन्द्रमा छन् भनेदेखि अलिकति अब त्यसले पार्ने प्रभाव भनेको चाहिँ सामान्य स्वास्थ्य समस्याहरू पार्छ होइन। अब पाप ग्रहहरू मात्रै केन्द्रमा छन्, शुभ ग्रह अन्यत्र छन् भनेदेखि चाहिँ उसको प्राय गरी उसको अवस्था चाहिँ केही केही समस्याग्रस्त हुन्छ।
गुरुदेव जस्तो छ नि मङ्गल केन्द्रमा भयो भने चोटपटक लाग्छ भन्नुभयो नि, अथवा बाहिर त्यो केहीले चोटपटक लाग्ने हो कि अथवा कसैले दिने चोटपटक मनमा लाग्ने हो कि के हो खासै हो?
होइन, अब यस्तो हुन्छ, त्यो भनेको चाहिँ क्षत तनु भनेको चाहिँ शरीरमा शारीरिक अवयवमा चोटपटक लाग्ने भन्ने कुरा हो होइन। अब शरीरका अङ्गहरूमा चोटपटक लाग्छ भन्ने कुरा हो। कसैको घाउ खटिरा हुन्छ, कसैको चाहिँ चोटपटक लाग्छ, कसैको चाहिँ यो के अरे शल्यक्रिया इत्यादि गर्नुपर्छ, त्यो पनि चोटपटकै हो है। अब यस्ता खालका अवस्थाहरू हुन्छन्, स्वास्थ्यमा समस्या आउँछ भन्ने कुरा हो। अब कसैको चाहिँ चिना नै नमिलेको पनि हुनसक्छ, अब त्यसरी चाहिँ त्यो ढुक्कै यसको छैन भनेर भर नपर्नुहोस् है। फेरि अब कुनै भङ्गका अवस्थाहरू पनि हुन्छन्, त्यहाँ चाहिँ शुभ ग्रहहरूको दृष्टि युति सम्बन्ध छ भनेदेखि त्यो चाहिँ भङ्ग पनि हुन्छ। तर मङ्गल त्यो ठाउँमा बसेको छ, बलियो भएर बसेको छ, कुनै न कुनै समयमा पछिल्लो समयमा पनि कहिलेकाहीँ त्यसको समय आएपछि त्यहाँ चाहिँ हुन्छ। अब यो दशाक्रम चाहिँ अब यिनले भनेअनुसार जानुपर्छ है, यिनले भनेको तुल्य पनि यो गर्नुपर्ने हुन्छ। हुन त पराशरका कुराहरू पनि छन् होइन, तर यिनले नै यो क्रम भनिएको छ, त्यो क्रममा आउनुपर्ने हुन्छ। अब अर्कोमा आउनुहोस् है। पापेस्ते नवमगत ग्रहस्य तुल्यम प्रव्रज्याम युवती रूपैत्य संशयेन उद्बाहे वर्णविधौ प्रदानकाले चिन्तायामपि सकलं विधेयमेतत्। अब यसरी यसमा चाहिँ के छ भन्दाखेरि प्रव्रज्या योगको कुरा गरिएको छ यसमा। यसमा चाहिँ के रहेछ भन्दाखेरि अब यहाँ माथि चाहिँ विशेष गरी होइन फरक फरक सप्तम स्थानका ग्रहहरूको फल भनिएको छ है। पापे यस्तै पाप ग्रह अस्तमा भयो भनेदेखि भन्छ उसले है त। यहाँ माथि चाहिँ पापे अस्ते होइन, पाप ग्रह सप्तम स्थानमा छ भनेदेखि यहाँ माथि त अनेक किसिमका फलहरूलाई भनिसक्यो। लग्नात् पापे क्रूर ग्रहे अस्ते भनेको सप्तम स्थाने यदि अन्य कश्चित ग्रह लग्न नवमगतो भवति तदा स्त्री प्रागोक्तम फलम न प्राप्नोति। अघि तपाईँले भने जस्तो फल यहाँ चाहिँ प्राप्त हुँदैन, अन्य फल हुन्छ। लग्नमा रहेछ भनेदेखि पञ्चममा अर्को शुभ ग्रह छ भनेदेखि त्यहाँ पनि त्यो खालको हुनसक्छ होइन। पञ्चम नवममा ग्रह छन् भनेदेखि यो चाहिँ नवम भनेको उपलक्षण हो है। त्यसले चाहिँ त्रिकोणलाई पनि बुझाउँछ। नवम स्थानमा अर्को ग्रह रहेछ भनेदेखि सप्तममा पाप ग्रह भए पनि नवम स्थानमा चाहिँ के रहेछ, शुभ ग्रह रहेछ भनेदेखि है यो माथि भनिएको फलमा चाहिँ भङ्ग हुन्छ भन्ने कुरा भन्नु है त। नवमगतस्य ग्रहस्य तुल्यम तत्कथितं प्रव्रज्यं युवती स्त्री असंशयन निसंशयन उपैति भन्छ होइन। अब यसमा के छ भन्दाखेरि नवम स्थानमा ग्रह गएर बसेको रहेछ भने पापेस्ते नवमगत ग्रहस्य तुल्यम प्रव्रज्यम उपैति भन्छ होइन। सातौँ घरमा पाप ग्रह बसे पनि नवम स्थानमा शुभ ग्रह बलवान भएर बसेको रहेछ भने त्यसले चाहिँ के हुन्छ, प्रव्रज्यता दिन्छ है, सन्यास योग दिन्छ। अब त्यो सन्यास योग पनि कस्तो दिन्छ त भन्दाखेरि जुन ग्रह छ त्यो अनुसारको दिने हो होइन। उपैति उपैति असंशयन निश्चितै दिन्छ भनेर है त। निश्चितै के गर्छ त भन्दाखेरि त्यसले चाहिँ नवम स्थानमा शुभ ग्रह गएर बसेको रहेछ भनेदेखि त्यसले चाहिँ प्रव्रज्या योग दिन्छ भनेर भनिएको छ। अब त्यसमा चाहिँ के गर्नु पर्यो, उद्वाय यत्र अत्र ये योगा व्याख्यातस्ते ते उद्वाय विवाह काले भवन्ति तथा योगत फलम वाच्यम। अब यहाँ माथि भनिएका फलहरू जे जस्ता भए तिनीहरू चाहिँ विवाह कालमा विवाह पछाडि भयो भनेदेखि वैधव्य दोष लाग्यो भने पनि ऊ चाहिँ के हुन्छ भन्दाखेरि अब त्यो चाहिँ प्रव्रज्यातिर सन्यास भएर बस्ने खालको योग हुन्छ होइन। अब उसको चाहिँ विवाह गर्ने समयमा वर्ण विधौ कन्या मार्गणकाले प्रदानकाले कन्यादानकाले च चिन्तायाम प्रश्नकाले अवश्यमेव प्रश्नकाले अपि एवं सकलं सर्वं विधेयं वक्तव्यम। अब यो चाहिँ उसमा प्रश्नकालमा पनि अथवा चाहिँ त्यो कन्याको चाहिँ के रहेछ वर वर्ण गर्ने अथवा चाहिँ होइन कुरा चल्दै गरेको समयमा कन्यादानभन्दा अगाडि जुन परामर्श हुन्छ त्यो समयमा पनि यी कुराहरू यी विषयवस्तुहरू चाहिँ चिन्तन गर्नुपर्दछ भनेर यहाँ भन्नुभयो है त। अब स्त्री जातकमा जे शुभाशुभ फलहरू शुभाशुभ योगहरू भनिएको छ होइन, अब तिनीहरू चाहिँ सबै यहाँ यो अवस्थामा घटित नहुन सक्छ, सबै भन्न पनि मिल्दैन। जे जे भनिएको छ अब हामीले जे जे पढ्यौँ होइन यो त यस्तो खत्तम रहेछ भन्न त मिल्दैन। त्यसो हुँदाखेरि त्यहाँ अलिकति कुरा पनि मिलाएर भन्नुपर्ने हुन्छ होइन। त्यसो हुँदाखेरि अब यहाँ अरू चाहिँ अब पछाडि अरू के के बाँकी छ त्यो चाहिँ विवाह पटल योगमा चाहिँ मैले भनेको छु भनिएको छ नि। यिनको विवाह पटल भन्ने अर्को किताब पनि छ होइन, यिनको बराहमिहिरको। त्यसो हुँदाखेरि अब यहाँ चाहिँ मैले सबै भनिनँ, तर यो चाहिँ अब यो गर्ने बेलामा सबै यो कुरा चाहिँ विचार गरेर भन्नु भनेर भनिएको छ है। यो चाहिँ प्रव्रज्य योग पनि हुनसक्छ। प्रव्रज्य योग कस्तो अवस्थामा हुन्छ भन्ने कुरा यसमा छ होइन। यो चाहिँ नवम घरमा गएर बसेको ग्रह जस्तो छ, पाप ग्रह सातौँ घरमा बसेछ भनेदेखि पनि नवम स्थानमा अन्य शुभ ग्रह गएर बसेको रहेछ भनेदेखि त्यहाँ चाहिँ प्रव्रज्या हुन्छ। त्यो प्रव्रज्या चाहिँ कस्तो खालको शुभ ग्रह छ त्यो अनुसारको प्रव्रज्या हुन्छ भन्ने कुरा यसमा भनिएको छ होइन। शुभ ग्रह कस्तो छ त्यो शुभ ग्रहले आफ्नो अनुकूलको प्रव्रज्या दिने हो है। हामीले माथि प्रव्रज्या योग पढिसकेका छौँ। जुन ग्रहले जस्तो प्रव्रज्या दिन्छ नवम स्थानमा बस्ने ग्रहले त्यही खालको त्यही अनुसारको प्रव्रज्या योग दिने हुन्छ भनेर यसरी विचार गर्नु पर्यो। र कसैको चाहिँ अब के हुन्छ भन्दाखेरि विवाहभन्दा अगाडिदेखि नै अब उसको चाहिँ अलि विवाह नै भङ्गाउने प्रकृतिको योग रहेछ भनेदेखि विवाह अगाडिदेखि र यस्तो प्रव्रज्या योग रहेछ भने अगाडिदेखि नै पनि त्यो प्रव्रज्या योग लागेको हुन्छ। कसैको चाहिँ विवाह अनन्तर पनि के हुन्छ, विवाह भइसकेपछि पनि प्रव्रज्या योग लाग्छ र त्यो चाहिँ प्रव्रज्यातिर होइन मोडिने सम्भावना हुन्छ। यस्तो पनि व्यवहारमा देखिन्छ। ल, यो हाम्रो अध्याय सकियो है। अब यो अध्याय सकिएपछि हामी अर्को अध्याय निर्याण भन्ने अध्याय छ है त। यो निर्याण नैर्याणिकाद्ध्याय। हजुर, अब त्यो समय इत्यादि विचार गर्दाखेरि चाहिँ हामीले दशाकाललाई नै हेर्नुपर्ने हुन्छ। माथि दशाकाल भनिएको छ यिनले होइन, त्यही अनुसारको हामीले दशाकालको व्याख्या गर्नुपर्ने हुन्छ है त। यसरी गर्ने। अब यो यस्तो हुन्छ नि, एउटा मात्र शुभ ग्रह छ भने पनि उसले आफ्नो जीवनको सार तत्त्व खोज्ने कुरा त जसले पनि खोज्छ नि। नवम भावमा धर्म भवनमा गएर शुभ ग्रह बसिदिएको रहेछ भनेदेखि त उसले आफ्नो जीवनको सार तत्त्व खोज्छ होइन। अब अन्य ग्रहहरू छन्, अन्य त्यस्तै खालका छन् भनेदेखि चाहिँ अब उसले पुनर्विवाह गर्छन्। कसैले कसैले त अब त्यत्तिकै बस्छन्, धेरैले त त्यत्तिकै बस्ने चलन थियो होइन। अझ कतिले त के त भन्दाखेरि अब जीवनको उद्देश्य के हो त, अब मेरो केही पनि छैन भनेर त्यस पछाडि चाहिँ अब भगवान्को चिन्तन गर्ने, ईश्वरको चिन्तन गर्ने, होइन। त्यो चाहिँ अब ती खालका वेदाङ्ग शास्त्रहरू चाहिँ अध्ययन गर्ने, वेदान्त शास्त्रहरू अध्ययन गर्ने होइन, अनि ईश्वरको चिन्तन गर्ने, त्यो खालको कामहरू त गर्छन् नि त, धेरैले गरिरहेका छन्। अब त्यो चाहिँ अब कहाँ उसको परिस्थिति वातावरण अनुसार पनि हुन्छ, तर धेरैले त्यो चिन्तन गर्ने अथवा त्यो आचरणमा बस्ने देखिन्छ।
जस्तै गुरुदेव यो यस्तो खालको प्रवज्या योग चाहिँ अब जस्तै वैधव्य यो दोष प्राप्त गरिसकेपछि भयो भने चाहिँ जस्तै यो प्रवज्या योग पर्यो भने चाहिँ जस्तै यो उयो पुरुषिणी पनि हुँदैन अनि पुनर्भू पनि हुँदैन, जे होस् प्रवज्यैतिर सन्यासीतिर
प्रव्रज्यतिर, त्यो त प्रव्रज्यतिर आकर्षित भइहाल्छ नि, उसले के गर्नुपर्छ भन्ने कुरा अब मैले के गर्ने भन्ने चिन्तन गर्न थाले हुन्छ। त्यो योगले पनि उसलाई त्यतातिर तान्छ।
वैधव्य दोष लागे पनि प्रवज्याले तान्छ होइन त?
प्रव्रज्य होइन, यस्तो हुन्छ, वैधव्य पछाडि पनि त विधवाहरू पनि त प्रव्रज्यतिर लागेका छन् नि होइन, कसैले छोडेर पनि लागेका छन् होइन।
हजुर।
अब त्यहाँ चाहिँ श्रीमान श्रीमतीको समस्या हुन्छ, छोड्छन्, के गर्छन् अनि के गरेका छन्, प्रव्रज्यतिर लागेका छन्, कोही ढल्किएका छन्। यो जीवन संसार भन्ने यस्तै रहेछ, संसारको चक्र भन्ने भनेर त्यो चक्रतिर नलागेर अन्यत्र लागेका पनि छन् कोही। अब कोही चाहिँ के छन् भनेदेखि कोही चाहिँ अब त्यो विधवा भइसकेपछि पनि त्यो चाहिँ एउटा प्रव्रज्या होइन, त्यो चाहिँ धारण गर्ने, सन्यास धारण गर्ने त देखिन्छ त। ल अब यो अध्याय स्त्रिजाताकाद्ध्याय हामीले अध्ययन गऱ्यौँ, राम्रोसँग अध्ययन गर्नुहोला। स्त्रिजाताकाध्यायमा धेरै कुराहरू छन्, स्त्रीका विषयमा जे जति प्रश्नहरू छन् ती सबै प्रश्नहरूको उत्तर हामी यही अध्यायबाट खोज्छौँ। र अब त्यस पछाडि चाहिँ हाम्रो निर्याणको अध्याय छ। निर्याण भनेको चाहिँ के हो भन्दाखेरि मरणोपरान्तको गति है। मरणोपरान्त एउटा त मरण कसरी हुन्छ त्यो विषयवस्तु, अनि मरणोपरान्त व्यक्ति कहाँ पुग्छ भन्ने कुरा भयो होइन। यी विषयवस्तुहरू होइन, जन्मान्तरका कुराहरू चाहिँ निर्याणमा आउँछ। अब यहाँ छ छैन हेरिया छैन, कतै कतै चाहिँ जन्मभन्दा अगाडि या विषयवस्तु पनि हुन्छ, जन्म पछाडिका विषयवस्तुहरू पनि हुन्छ होइन, अनुक भन्छौँ हामी। अब यसमा निर्याण भनेको चाहिँ प्रस्थान नै हो, महाप्रस्थान हो। त्यो महाप्रस्थान भनेको चाहिँ के हो त भन्दाखेरि मृत्यु, मान्छेको आखिरी एकचोटि त जीव भइहाल्छ होइन, जातस्य ध्रुव मृत्यु होइन, जो जन्मिएको छ त्यो व्यक्तिको निश्चितै मृत्यु हुन्छ होइन। मरण त कसले पनि टार्न सक्दैन, त्यसो हुँदाखेरि यो मरण त हुन्छ नि, निश्चय नै हुन्छ, मरण निश्चय छ, कहिले हो भन्ने कुरा हो, कसरी हो भन्ने कुरा हो, के निमित्तले हो, के कारणले हो भन्ने कुराहरू, यिनीहरूको चिन्तन चाहिँ यो अध्यायमा हुन्छ है। यो अध्यायमा हामी त्यसरी अध्ययन गर्छौँ। यहाँ चाहिँ कुन ग्रह छ, के कारणले हुन्छ भन्ने विषयवस्तुहरू यो नैयार्णिकाध्यायमा छ है।
मरण र अनि मोक्ष पनि आउने हो गुरु यसमा।
हजुर अब आउँछ त्यो चाहिँ गति कहाँ पुग्छ भन्ने कुरा पनि हुन्छ होइन, मरण पछाडिको गति कस्तो हुन्छ, कुन लोकमा जान्छ भन्ने कुराहरूसम्मको विषयवस्तुहरू यसमा छ। मृत्युर्मृत्युगृहे क्षणेन बलिभिस् तद्धातु कोपोद्भवस् तत् संयुक्त बगात रजो बहुभवो वीर्यन्मितर भूरिवि अग्न्याम वायुधजो ज्वरामय कृतस् त्रिच्युत कृतश्चाष्टमे सूर्यादेर निधने चरादिषु परस स्वाद्व प्रदेशे श्रुति। अब यसैमा धेरैवटा कुराहरू भनिहाल्यो है। यसमा के छ भन्दाखेरि मृत्युर्मृत्युगृहे क्षणेन बलिवि है। अब मृत्युगृहे अष्टम स्थाने भन्नु पर्यो होइन, बलिवी ग्रह है, बलवान ग्रह रहेछ भनेदेखि क्षणेन मृत्युर्भवति। जुनसुकै ग्रह पनि अष्टम स्थानमा छ, बलवान छ, बलियो छ भनेदेखि के हुन्छ, एकैछिनमा मृत्यु हुन्छ होइन। कसैको हार्ट एट्याक हुन्छ, कसैको अन्य कारणले हुन्छ, कसैको चाहिँ अचानक हुन्छ, कसैको दुर्घटना पनि हुन्छ होइन। तर के हुन्छ, तत्क्षण मृत्यु हुन्छ। अलिकति अगाडिसम्म मृत्यु हुने केही कुरा छेक छन्द छाँटकाँट केही पनि थिएन, अचानक फलान त मऱ्यो अरे भनेर सुन्छौँ हामी होइन। त्यो चाहिँ के हुन्छ, तत्क्षणैव मृत्यु स्यात् है। अष्टम स्थानमा कुन खालको ग्रह छ, त्यो ग्रहको धातु, कोप इत्यादि है त, उसको कोप, क्रोध कस्तो कोप छ, कुन धातु छ होइन, ती सबै कुराहरू, कफवात पित्त दोष के छ, ती सबै कुराहरू विचार गर्नु पर्यो। अनि त्यसरी त्यो दोषको कारणले गर्दाखेरि उसको चाहिँ मृत्यु हुन्छ भनेर भन्नु है त। अब जन्म लग्नबाट मृत्युगृहम अष्टम स्थान होइन, शून्यम भवति तदा, शून्य छ भनेदेखि पनि त मृत्यु त हुन्छ नि त। अष्टम स्थानमा ग्रह छ भनेदेखि त ग्रहको कारणले मर्छ।
हैन। शून्य रहेछ भनेदेखि त शून्य हो भने त मर्न सक्छ हैन। शून्यम यो ग्रह बलवान पश्यति, जुन जुन अब त्यहाँ चाहिँ के त भन्दाखेरि जुन बलवान ग्रहले हेर्दछ, यदि शून्य छ भने चाहिँ हेर्ने ग्रह कुन बलियो छ, त्यसको धातु इत्यादि कोप के छ, त्यो धातुको कोपले गर्दाखेरि उसको मरण हुन्छ भनेर भन्नुभयो है त। उसको चाहिँ हेर्ने ग्रह, यदि त्यहाँ ग्रह छैन भनेदेखि हेर्ने ग्रह हेर्नु पर्यो। त्यस पछाडि के हेर्नु पर्यो, भावेश पनि हेर्छौँ हामी त्यसपछि हैन। भावेश बसेको नवांशपति पनि हेर्छौँ, यसरी विभिन्न कुराहरू हेर्छौँ। त्यसमध्ये पहिला चाहिँ के गर्नु रे भन्दाखेरि त्यहाँ बसेको ग्रह हेर्नु अरे, अनि हेरेको कसले हेरेको छ त्यो ग्रह हेर्नु भनेर यहाँ भन्यो है त। तत् संयुक्त भोगात रहो बहु भो वीर्यान्वित भूरिभि भन्छ हैन। त्यहाँ अब संयुक्त छ भने त्यो हेर्नु, छैन भनेदेखि हैन अब बहु अब धेरैवटा प्राय गरी धेरैवटा छन् कि के छन् त्यो पनि हेर्नु, विभिन्न किसिमले मरण हुन सक्छ। र वीर्यान्वितै भूरिभि धेरैवटा ग्रहहरू छन् भने जुन जुन ग्रह बलवान छ त्यो बलवान ग्रहको धातु कोप इत्यादिले चाहिँ जन्म हुन्छ, यही कारण मृत्यु हुन्छ भनेर भन्नु भन्छ है त। अब त्यस पछाडि यहाँ चाहिँ के भनिएको छ भन्दाखेरि अब यो यिनीहरूको कोपहरू धातुहरू हामीले त उसमा पित्त प्रकृति पैत्तिको पुरस्छ भनेर हामीले पढेका छौँ हैन। यहाँ उसमा यी यिनीहरूका धातुहरू त हामीले ग्रहको यो दोस्रो अध्यायमा ग्रह गुण स्वरूपाध्यायमा हामीले पढिसकेका छौँ है। त्यो दोस्रो अध्यायको गुण स्वरूप चाहिँ यहाँ सबैतिर लागू हुन्छ। उसको धातु कोप के हो भन्ने कुरा हामीले त्यहाँबाट थाहा पाउनुपर्छ हैन। अब यदि अष्टम स्थानमा कारक मृत्युको कारक सूर्य रहेछ भने पित्त दोषले हुन्छ हैन, चन्द्रमा रहेछ भने वात र कफ दोषले हुन्छ, मङ्गलको सम्बन्ध रहेछ मङ्गल रहेछ भने पित्त दोषले हुन्छ, बुध रहेछ भने तिनटै दोष कफ वात पित्त हुन्छन्, बृहस्पति रहेछ भने कफ हुन्छ, शुक्र रहेछ भने वात र कफ हुन्छ र शनि रहेछ भनेदेखि वात हुन्छ। यिनीहरूको चाहिँ के हो त भन्दा त अब यो यिनीहरू संयुक्त छन् भनेदेखि यिनीहरूको कोपले है, यिनीहरूको कारणले यी दोषहरूको कारणले गर्दाखेरि उसलाई रोग लाग्छ र त्यही रोगको कारणले उसको चाहिँ अन्त्य हुन्छ भनेर भन्नु पर्यो हैन। तत् संयुक्त भगात्र ज भन्छ त्यो जुन बसेको छ त्यही अनुसारको उसको चाहिँ दोषले उसको निधन हुन्छ हैन। हैन। त्यसो हुँदाखेरि अब अर्को चाहिँ के छ भन्दाखेरि तेन अष्टमेन युक्तम यद भगात्रम तत् संयुक्त भगात्रम तस्मात् जात सम्भूत लग्न अष्टमो राशि यस्मिन् अङ्गे कालाख्य पुरुषस्य वर्तते तस्मिन् अङ्गे दृष्ट ग्रह दोषकोपान म्रियते भन्छ हैन। अब यो भगात्र भने चाहिँ के त भन्दाखेरि शरीर, भ भनेको राशि भयो है, राशिको गात्र भनेको के त शरीरको अङ्ग भन्नु पर्यो है, संलग्न शरीरको अङ्ग। अङ्ग चाहिँ के त भन्दाखेरि कुन राशि छ, कालपुरुषको अङ्ग विभागमा कुन अङ्ग पर्छ त, मेष आदि गणना गर्नुहोस्। शीर्षमुख बाहु हृदय दराणी कटिबस्ती गुह्य संज्ञानी उरुजानुजङ्गे चरणामिति राशि जात्य पढ्नु भएको छ। अजादि राशिहरूका यिनीहरू चाहिँ के हुन् त अङ्गहरू हुन् है। मेष भएदेखि शीर्ष, वृष भएदेखि मुख, एवं क्रमले शीर्ष मुख बाहु गर्दै तपाईँ जानुहोस्। जुन अङ्गको राशि अष्टममा पर्दछ है, अष्टममा बस्ने राशि, त्यो राशिको कालपुरुषको अङ्गमा हेर्दाखेरि बाह्य अङ्ग, त्यो चाहिँ बाह्य अङ्ग भयो होइन, त्यो चाहिँ आभ्यन्तर अङ्ग हुन्छन्। अब त्यो बाह्य अङ्गमा राशिको अङ्गमा कुन अङ्ग परेको छ त्यो अङ्गमा तत्तत् ग्रहको धातु कोपको कारणले गर्दाखेरि हैन, तत्तत् अङ्गमा लाग्ने रोगको कारणले गर्दाखेरि उसको चाहिँ के हुन्छ त निधन हुन्छ है। अब उसका कारक अङ्गहरू पनि छन्, कारक तत्त्वहरू छन् हैन, उसको सार तत्त्वहरू छन्। प्राय गरी सार वस्तुमा के हुन्छ भन्दाखेरि उसको चाहिँ रोग लाग्ने हुन्छ। अष्टमस्थ मङ्गल रहेछ भनेदेखि मङ्गलको सार वस्तु के भन्दाखेरि मज्जा सार जस्तोमा आयो है, मज्जा सार भयो।
बुध रहेछ भनेदेखि त्वक्सार भयो, बुधको राशि रहेछ भने त्यही बुझ्नु पर्यो, त्वक्सार भन्ने बुझ्नु पर्यो होइन। शनि रहेछ भनेदेखि स्नायुसार भन्ने बुझ्नु पर्यो। उसको सार वस्तु के छ त्यो सारमा पनि रोग लाग्न सक्छ। रोगकै कुरा त उसको अन्त्य त्यो चाहिँ एउटा निमित्तको रोग हुन्छ, त्यो निमित्त रोग चाहिँ त्यसरी लाग्न सक्छ। त्यसो हुँदाखेरि त्यसरी विचार गर्ने। हुन त रोग भाव छुट्टै पनि छ, रोग मात्रै विचार गर्दा छैटौँ स्थानबाट पनि हामी रोग भाव विचार गर्छौँ, रोगको बारेमा विचार गर्छौँ होइन। अब त्यो दीर्घ रोग लाग्छ भने छैटौँ स्थानलाई पनि हेर्ने, अष्टम स्थानलाई पनि हेर्ने। पीडा दिने ग्रह रोग छ भनेदेखि अष्टम स्थानलाई पनि हेर्नु पर्यो र त्यहाँ कुन धातु होइन, कुन धातुको ग्रह छ, उसको त्यो ग्रहको धातु के हो, त्यो धातु सम्बन्धी, अनि सार वस्तु के हो, त्यो सार वस्तु सार तत्त्वमा ग्रह रहेछ भनेदेखि होइन। अनि त्यस पछाडि त्यहाँ कुन राशि छ, त्यो राशिको अङ्ग कुन, कालपुरुषको अङ्ग कुन राशि हो, त्यो राशिमा त्यो राशिको अङ्गमा रोग लाग्छ र त्यही रोगको कारणले मर्छ भनेर भन्न सक्नु पर्यो है। त्यसरी भन्ने। अब तत्संयुक्त गात्रजु बहु भगो, अब धेरैवटा रहेछन् भनेदेखि धेरैवटा पनि त हुन्छन् नि त होइन। संयुक्त गात्रज भन्छ होइन, धेरैवटा ग्रह पनि हुन सक्छन् त्यहाँ है। यसरी हेर्दाखेरि त्यो चाहिँ कारक धेरैवटा हुन सक्छन्, बसेका रहेछन् अझ धेरैवटा हुन्छन्। धेरैवटा ग्रह बसेका रहेछन् भनेदेखि वीर्यान्वितै भूरिबी भन्छ होइन, भूरिबी धेरै बहुबी है, वीर्यान्वितै जुन ग्रह बलवान छ तिनीहरूमध्ये जुन ग्रह बलवान छ त्यो बलवान ग्रहको कारणले गर्दाखेरि उसको चाहिँ मृत्यु हुन्छ भन्छ है त। अब त्यस पछाडि अग्नि है, अब यसले के भन्छ त भन्दाखेरि सूर्य इत्यादि ग्रहहरूको सूर्य इत्यादि निधन स्थानमा गएर बसेका रहेछन् भनेदेखि सूर्यादेर निधने है, सूर्यादेर निधने सूर्य ग्रह निधन स्थानमा गएर बसेको रहेछ भनेदेखि के कारणले मर्छ भन्दाखेरि अग्निको कारणले मर्छ भनेर भन्नु पर्यो है। अग्नि हेतुको मृत्यु भवति भन्नु पर्यो। यदि अष्टम स्थाने सूर्यश्चेत तदा होइन, अग्नि हेतुको मृत्यु भवति। एवं चन्द्रश्चेत तदा है, अग्नि पछाडि अम्बु छ यहाँ, अम्बु है, चन्द्रको चन्द्र रहेछ भने जलमा मर्छ, जलमा मरण हुन्छ, अग्नि जल चाहिँ हेतु हुन सक्छ है। अष्टम स्थानमा चन्द्रमा बसेको रहेछ भनेदेखि, चन्द्रमाको प्रभाव रहेछ भनेदेखि, चन्द्रमाको राशि रहेछ भनेदेखि होइन, त्यहाँ चाहिँ के हुन्छ भन्दाखेरि उसको मरण चाहिँ जलमा हुन सक्छ। मङ्गल रहेछ भने आयुध भन्छ होइन, आयुध चाहिँ मङ्गल चाहिँ हतियारको कारणले मरण हुन सक्छ। अब हात हतियारको चोट लागेर मर्न सक्छ होइन, लडाइँ झगडामा मर्न सक्छ, मारपिट भएर मर्न सक्छ, कसले प्रहार गरिदिन्छ, हतियार प्रहार गर्छ मर्न सक्छ। कसैको रोग लाग्छ र अपरेसन गर्दाखेरि पनि त्यहाँ हतियारको प्रयोग भएको हुन्छ, त्यसरी पनि मर्न सक्छ। जसरी पनि आयुध भन्छ, ब्लेड भए पनि हतियारै भयो होइन, चिरफार गरेको ब्लेड भए पनि हतियारै भयो, र ठुलो अन्य हात हतियारहरू छ भनेदेखि त्यो पनि हतियारै भयो। त्यसो हुँदाखेरि त्यो कस्तो प्रकृतिको छ भनेर त्यहाँ विचार गर्नु होइन, कुन हतियारको कारणले मऱ्यो भनेदेखि पनि त्यसरी विचार गर्नु पर्दछ। अब यसरी विचार गर्नुहोस् भनेर भनिन्छ। अब अर्को सूर्योदय निधने चरादिछु होइन। अब आयुध भयो, ज्वर भयो त बुध रहेछ भने ज्वरोको कारणले मरण हुन्छ होइन। बुध रहेछ भनेदेखि अन्तिम निमित्त भनेको ज्वरो हुन सक्छ। जीवे भन्छ होइन, जीवे आमयकृत रोगकृत भन्छ, नजानेको थाहा नभएको रोग लाग्न सक्छ र त्यसले गर्दाखेरि थाहै नपाइकन रोग लागिसकेको हुन्छ, के रोग के रोग पत्ता नलागी नलागी पनि मान्छे फ्याट्टै जान्छ, आमयकृत भन्छ है। बृहस्पति रहेछ भनेदेखि बुध रहेछ भने ज्वरो, बृहस्पति रहेछ आमयकृत होइन। अब शुक्र रहेछ भने त्रिट भन्छ। यहाँ चाहिँ अब अलिकति यो कसले छुत त्रिट भन्छन्, कसले चाहिँ त्रिट छुत भन्छन् होइन। त्रिट भनेको चाहिँ तृष्णा, पानी खान नपाएर प्याक प्याक्ति भएर मर्छ भन्छ होइन। खानै त हुँदैन, के गर्ने, खाना नमिल्ने प्रकृतिका रोगहरू पनि लाग्न सक्छ कहिले, अथवा खाना नपाएर पनि मर्न सक्छ होइन, यस्तो खालको, अथवा कम खाएर पनि मर्न सक्छ, पानी कम खाएर पनि व्यक्तिको मरण हुन्छ, त्रिट है। छुत भनेको छुदा, भोक लागेर खाना नपाएर, खाना नभएर होइन, शरीरमा खानै त भएन अनि कसरी उयो गर्ने, कसरी जिउलाई चाहिँ तङ्ग्र्याउने, ती कुराहरू हुन्छन्। खाना नसकेर, खाना नभएर होइन, खाएको कुराहरू नपचेर यसरी छुतको कारणले भोक चाहिँ लागेको छ तर खाना चाहिँ मिलेन होइन, यसरी अष्टमी भन्छ, चाष्टमी अष्टम घरमा गएर यी ग्रहहरू बसेका छन् भनेदेखि हैन, यी विभिन्न कारणले विभिन्न निमित्तले उसको निधन हुन्छ है।
गुरुदेव, गुरुदेव, शुक्र र शनिको भयो भने के भएर हुन्छ अरे?
सूर्य निधने भन्छ। शुक्र भयो भनेदेखि चाहिँ तृष्णाको कारणले पानी पिउन नपाएर होइन, पानी पिउन नमिल्ने खालका रोगहरू लागेर अथवा पानी पिउन नसकेर पानी नपुगेर शरीरको पानी अल्प भएर होइन, पानी सकिएर मरण हुन्छ। अब शनि रहेछ भने क्षुत होइन, क्षुधा भनेको चाहिँ त्रिट भनेको तृष्णा, क्षुत भनेको क्षुधा, क्षुधा भनेको भोक, भोकको कारणले खान नमिलेर खान नभएर मरण हुन्छ है। अब चरादिशु है त, अब अष्टम भवनमा कुन राशि छ भनेर विचार गर्ने है त। चर राशि अष्टममा रहेछ भनेदेखि होइन के रहेछ पर चाहिँ अब यो परदेशमा, परप्रदेशै भन्नु पर्यो होइन, पर चरादिशु पर स्व अद्व प्रदेशे सुति भन्छ होइन। के भन्छ भन्दाखेरि परप्रदेशै भन्नु पर्यो, विदेशमा गएपछि अर्काको देशमा अर्काको ठाउँमा बाटामा बाहिर, बाटा भन्दा नि बाहिर अर्काको देशमा अर्काको ठाउँमा टाढा, घरभन्दा टाढा के हुन्छ चर राशि रहेछ भनेदेखि चाहिँ के हुन्छ घरभन्दा टाढा निधन हुन्छ। स्थिर राशि रहेछ भने स्वगृह भन्छ होइन, यो चाहिँ स्व भन्ने छ। स्थिर राशि अष्टम स्थानमा रहेछ भनेदेखि स्वगृह निधनं वक्तव्यम। र अर्को चाहिँ के छ अध्वानम भन्छ है, अध्वान भने पन्थान, मार्गमा गएपछि मरण हुन्छ, दुई स्वभाव राशि रहेछ भने मार्गमा बिचमा। अब हिजो आज के हुन्छ प्रायः गरी हस्पिटलमा चाहिँ घरभन्दा बाहिर पनि मरण हुन्छ, त्यसलाई पनि दिन सकिन्छ होइन, घरमा पनि होइन, घरैमा पनि होइन, तर बाहिर पनि होइन, हो त्यस्तो खालको होइन। त्यो भनेको के हो त भन्दाखेरि यो चाहिँ अद्व प्रदेशी भन्छ होइन, बाटो बाटो इत्यादि अथवा बाहिर अस्थायी ठाउँमा निधन भयो भने यो चाहिँ के त अद्व प्रदेशी भन्नु पर्यो। स्थायी ठाउँमा भएपछि आफ्नै प्रदेशमा भयो, पर भएपछि यो चाहिँ अस्थायी पुरै अन्यत्र हो भनेदेखि अस्थायी हो भनेदेखि के त अस्थायी तर निवास जस्तै जस्तै छ भने त्यो चाहिँ अब दुई स्वभावमा राख्नु पर्यो होइन। यो चाहिँ पुरै बाहिर छ भने त्यो चाहिँ के त परदेश भन्नु पर्यो होइन, कि परदेशमा मरण हुन्छ कि अद्व भनेपछि बाटोमा मरण हुन्छ, कि चाहिँ स्व भनेको स्वदेशमा मरण हुन्छ। यो चाहिँ चरस्थिर दुई स्वभाव क्रमले यसरी लगाउने। ल।
गुरुदेव अष्टम भावमा छ नि राहु बुध मङ्गल शुक्र अनि भयो भने चाहिँ के हुन्छ?
अब त्यहाँ चाहिँ बलवान ग्रहको आधारले हेर्नु भन्छ। अब तपाईँले कुन ग्रह बलियो छ त्यो बलियो ग्रहको आधारले हेर्नु, अथवा चाहिँ त्यहाँ धेरैवटा कोप, प्रत्येकका कोप पनि आउन सक्छन्। मरण हुने समय चाहिँ बलवान ग्रह जुन छ त्यसको धातु कोप इत्यादिले हेर्नु भन्ने छ। ल अब आज यति यति नै गरौँ होला। आज चाहिँ म कक्षामा नआउन सक्छु, तपाईँहरू नआउनुहोस् ल। आज मेरो अलिकति बाहिरी काम छ, ढिलो हुन सक्छ।
धन्यवाद गुरुदेव, जय होस्।
ल अब आज यहीँ पढियो, अब आज यसैलाई नै पढाइ मानौँ। दिपक गुरु आउनुभयो कि आउनुभएको छैन थाहा छैन। के गर्नुभएको छ थाहा छैन। अब अहिले त
17-18 गतेतिर आउनुहुन्छ होला।
ए 17-18 गते आइपुग्नु भएको छैन होला त्यसो भए। ए ए ए त्यसो भएदेखि अब यो अरू कक्षा पनि पछाडि हुन्छ, पछाडि नै हुने रहेछ। त्यति ए होला, हुन्छ हुन्छ ल, हस्, जय हस्, नमस्कार नमस्कार।
गुरुदेव जय।